हामीले गरिरहेछौँ, के भइरहेछ बुझ्नेले चाहिँ बुझेका छन्, आइओईमा भइरहेको विश्वास पनि गरेका छन्। तर कतिपय +2 लेभलका विद्यार्थी जुन जेनेरेसन छ, अब कतिपयलाई थाहा हुन्छ होइन, कतिपयलाई थाहा हुँदैन, कतिपय प्यारेन्ट्सहरूलाई पनि थाहा छैन। पहिला अब भर्खर +2का 16, 17, 18 वर्षका भाइ बहिनीहरू हुन्छ नि, अब कोही इन्जिनियर बन्छु, कोही के डक्टर बन्छु भने पनि नेपालमा के के अपर्च्युनिटी छ त भनेर उनीहरूलाई पनि थाहा नभएकोले अहिले हामीले एउटा कार्यक्रम गर्दैछौँ। हाम्रो आइओईको सहायक डिनको संयोजकत्वमा हाम्रो क्याम्पस कलेजहरूको प्रिन्सिपलहरू मिलेर अलिकति +2 लेभलमा चाहिँ हामी आइओईको बारेमा केही कुराहरू, आइओई चाहिँ यो हो, यहाँ यो यो विषयका इन्जिनियरिङहरू पढ्न पाइन्छ नेपालमै, 12वटा ब्याचलर विधामा छ, 36वटा मास्टर्स छन्, अझ पिएचडी पनि गर्न पाइन्छ। यसको फी स्ट्रक्चर पनि यति हो, धेरै सस्तो छ क्या हाम्रो फी स्ट्रक्चर ब्याचलरमा आङ्गिक क्याम्पसहरूमा। अब पत्याउँदैन होला, यो रेगुलर भन्ने छात्रवृत्ति जस्तै हो, महिनाको 800 रुपियाँ मात्र, तर टप ऱ्याङ्किङको हुनुपर्छ विद्यार्थी।
यो नपत्याउने भएकै फेरि बजारमा कुरा नपुगेर मार्केटमा।
हो, अब पाइरहेछ, पर मन्थ 800 रुपियाँले मात्र ट्युसन फीले पढिरहेछ आङ्गिक क्याम्पसहरूमा। तर त्यसको लागि चाहिँ उनीहरूले चाहिँ 12,000ले चाहिँ करिब करिब आवेदन दिन्छ। हामीले 4300 विद्यार्थीहरूलाई चाहिँ हामी सिटहरू छन्, त्यसमा आङ्गिक क्याम्पसमा करिब करिब 1900 विद्यार्थीहरूले, 2000 विद्यार्थीहरूले पढ्छन्। त्यसमध्येको 40% 800-900 विद्यार्थीहरू त आङ्गिक क्याम्पसको 40% विद्यार्थीले पैसा भनेको जम्मा फी मन्थली 800 रुपियाँ तिर्ने हो। यो त नेपालको एजुकेसन अहिले प्राइभेट सेक्टरको हेर्नुभयो भने, अहिले स्कुलको हेर्नुभयो भने फीसँग कम्पेयर गर्नुभयो भने सरकारले त धेरै नै सहुलियत छात्रवृत्ति दियो, छात्रवृत्ति नै हो एक किसिमको, त्यति मात्र छ।
यो त नगण्य भयो।
र अरू चाहिँ हामी सस्टेन हुनको लागि करिब करिब हामीले विषय हेरिकन 7 देखि 8 हजार पर मन्थ लिन्छौँ। त्यो चाहिँ जसले तिर्न सक्छ, जसलाई फुल फी भनेर क्याटेगोरी गर्छौँ। त्यसरी 800 जति विद्यार्थीहरूले 800 रुपियाँमा पर मन्थ तिरेर इन्जिनियरिङ कहाँ पढ्न पाइन्छ? तर त्यसको लागि हामी के गर्छौँ, टेस्ट गर्छौँ, इन्ट्रान्समा उहाँहरू टप हुनु पर्यो। राम्रा विद्यार्थीहरूले स्कलरसिप देशमा दिइरहेछौँ होइन, त्यसमा विभिन्न फेसिलिटीहरू दिइरहेछौँ। 4 वर्षसम्म सरकारकै लगानीमा पढ्ने छ। अझ हामीले विभिन्न अरू चाहिँ जब मार्केट पनि भएको चाहिँ अहिले युनिभर्सिटी ग्रान्ट कमिसनबाट यो सिटिभिटीले चाहिँ एउटा स्कलरसिप दिन्छ, पैसा पुरै तिरिदिन्छ, तर जब पनि दिन्छ सिटिभिटीमा 4 वर्षपछि कन्ट्र्याक्ट पनि गराउँछ।
यो
त्यस्तो स्किमहरू पनि हामीसँग छ क्या। यसरी अब अलिकति प्रचारमुखी हुन सकिया छैन, त्यही भएर तपाईँले बोलाउनु भयो, म आएको होइन।
हजुर सर।
इन्स्टिट्युट अफ इन्जिनियरिङमा करिब करिब हरेक वर्ष ब्याचलर लेभलमा 4300 विद्यार्थीले पढ्न पाउँछ 12वटा विधामा। हरेक वर्ष मास्टर्सको 36वटा विधामा चाहिँ करिब करिब 660जना विद्यार्थीले पढ्न पाउँछ। एक हाम्रो इन्टेक क्यापासिटी त्यो छ भनेको 5000 जति हाम्रो पर इयर मास्टर्स र बिई गरेर इन्टेक क्यापासिटी आइओईभित्रकै 15वटा क्याम्पस कलेजमा छ।